च्याप्टर 27 को आज हामी अउई पढ्छौँ है। अउई भनेको शब्दावली, ई भनेको दुई हैन, शब्दावली दुई पढ्छौँ। यहाँ थुकबेलान नाल भन्यो नि, थुकबेलान नाल भनेको विशेष दिन हैन, फाल्नेम सम्बन्धी। अउई भनेको शब्दावली विशेष दिनसँग सम्बन्धित शब्दावलीहरू छ हैन। अब यहाँ थोल भन्यो नि हैन, थोल भनेको पहिलो जन्मदिन हो है। बच्चाको पहिलो जन्मदिनलाई थोल भनिन्छ के, थोल। अरू बेलामा थोल भनेको ढुङ्गो, थोल भनेको ढुङ्गा। आरस ल। अनि यो बच्चाको यो पहिलो जन्मदिनमा बच्चाको अगाडि विभिन्न राम्रा सामानहरू राखेर छोप्न दिइन्छ। यसलाई चाहिँ थोलजाबी भनिन्छ है, थोलजाबी। बच्चाको पहिलो जन्मदिनको रोजाइ है, बच्चाको पहिलो जन्मदिनको रोजाइ भनेको बच्चाको अगाडि चाहिँ विभिन्न सामानहरू, राम्रो सामानहरू राखेर बच्चालाई छोप्न दिइन्छ कि, जस्तै पेन्सिल हैन, किताब, कापी, धागो हैन। जस्तै पेन पेन्सिल छोप्यो भने चाहिँ विद्वान हुने हैन, धेरै पढ्ने भन्ने अर्थ लाग्छ। त्यसै गरी सिल धागो छोप्यो भने चाहिँ आयु लामो हुने अर्थ लाग्छ भनेर त्यसरी चाहिँ राम्रो सामानहरू चाहिँ राखिदिन्छ। नराम्रो सामान राख्दैनन् कि राम्रो सामानहरू राखेर बच्चालाई छोप्न दिने, त्यसलाई चाहिँ थोलजाबी भनिन्छ है। थोलजाबी भनेको के रहेछ? बच्चाको पहिलो जन्मदिनको रोजाइ, विभिन्न सामानहरू राखेर छोप्न दिने है। अनि यहाँ दिएको छ हेर्नु त, ह्वाङ्गाप अथवा होइगाप भनेको छ नि, 60औं जन्मदिन। कोरियनहरूले 60 वर्ष पुगेपछि पनि पहिला पहिला जन्मदिन मनाउँथे के है। अनि छिनसुन भनेको 70औं जन्मदिन है, छिनसुन 70औं जन्मदिन। अब कोरियनहरूको पहिला पहिला आयु कम थियो के, छोटो थियो हैन, त्यही भएर 60 वर्ष 70 वर्ष पुग्यो भने तिनीहरूले चाहिँ जन्मदिन मनाउँथे हैन। अब आजभोलि चाहिँ त्यही पुरानो चलन अनुसार चाहिँ यो चाहिँ अझै पनि कायम छ हैन। 60 वर्ष पुगेपछि 60औं जन्मदिन मनाउने, 70 वर्ष पुगेपछि छिलसुन हैन 70औं जन्मदिन मनाउने यो गर्छन् है। अनि खेरोन भनेको विवाह भइहाल्यो है। खेरोनसिक भनेको विवाह समारोह, खेरोनसिक भनेको विवाह समारोह है। खेरोन भनेको विवाह भयो है। खेरोन, होनिन अथवा होल्ले, यो तिनटैको अर्थ विवाह हो है। विवाह बुझ्नुहुन्छ?
हजुर।
खेरोन, होनिन, होल्ले। होल्ले भनेको फेरि परम्परागत विवाह हो। परम्परागत विवाहलाई फेरि हामी के भन्छौँ त? होल्ले है। ल, अनि छुगीगुम भनेको छ नि, छुगीगुम, छुगीगुम भन्ने, छुगीगुम यो उही बिचमा आउँदा यी हुन्छ। छुगीगुम भनेको बधाईको दक्षिणा है, बधाई स्वरूप दिने रकम के दक्षिणा, बधाईको दक्षिणा है, बधाईको दक्षिणा हैन। ल, त्यसलाई लेख्दै गर्नुहोस्। अनि यहाँ दिएको छ छाङ्नेसिक भनेको छ नि, छाङ्नेसिक भनेको शोक सभा के, कोही बित्यो भने चाहिँ शोक सभा राखिन्छ नि हैन, छाङ्ने सिकचाङमा है, यो सभा हलमा, शोक सभा हलमा छाङ्ने सिकचाङ भनेको छुट्टै ठाउँ हुन्छ, त्यहाँ चाहिँ छाङ्ने सिक शोक सभा भनेको है। कोही बित्यो भने थोरागासिन बुनको लागि चाहिँ बितेको व्यक्तिको लागि थोरागासिता भनेको के त? मृत्यु हुनु, मर्नु भनेको है। थोरागासिन बुनको लागि चाहिँ छाङ्ने सिक गरिन्छ। अनि अर्को छ यहाँ छोइगुम भनेको छ, यो श्रद्धाञ्जली स्वरूप दिने रकम, मान्छे बितेर चाहिँ श्रद्धाञ्जली गर्दाखेरि चढाइन्छ होइन, दिने रकमलाई चाहिँ छोइङुम भनिन्छ। यो चाहिँ वेन फोङथुमा दिन्छ है, सेतो फोङथु। वेन भनेको के त? सेतो होइन, वेन फोङथु भनेको सेतो खाम लिफाफा है, सेतो खाम अथवा लिफाफामा हालेर दिन्छ है।
हजुर।
बुझ्नुहुन्छ? ल अनि यहाँ दिएको छ हेर्नुहोस् त, उरी छिबे ओस्यो भनेको छ नि, हाम्रो घरमा आउनुहोस् भनेको है, हाम्रो घरमा आउनुहोस् भनेर निमन्त्रणा गरेको छ। निमन्त्रणा गर्नुलाई के भन्छ भने छोदे आधा है, छोदे आधा निमन्त्रणा गर्नु। अनि उरी छिबे ओस्यो भनेको छ नि है, यता दिएको छ छोदेरुल फात्ता निमन्त्रणा पाउनु है, छोदेरुल फात्ता भन्ने निमन्त्रणा पाउनु। अनि छामसक हादा भनेको सहभागी हुनु है, छामसक हादा अथवा छामे हादा पनि भन्छ है, छामिया हादा भनेको नि के हो त? सहभागी हुनु। अनि छुका हादा भनेको बधाई दिनु, बधाई दिनु। आजिक भनेको अझै, छान्छी भनेको भोज, छिप्दुरी भनेको घर उद्घाटन भोज अथवा घर पैँचो भने पनि हुन्छ हैन, घर पैँचो है, छिप्दुरी, यसको बारेमा हामीले पढ्यौँ है। अनि थोलजान्छी भनेको छ नि पहिलो जन्मदिनको भोज, जुन बच्चा जन्मेको पहिलो जन्मदिनमा भोज दिन्छ त्यसलाई छान्छी भनिन्छ कि, थोल छान्छी, थोल प्लस छान्छी थोल जान्छी है, थोल जान्छी भनेको पहिलो बच्चाको पहिलो जन्मदिनको भोज। अनि आगी भनेको बच्चा है, आगी आई। अनि आदोङ, सोवा, छान्य हैन, यो सबैको अर्थ के हो त?
बच्चा।
बच्चा। थोङ्न्यो भनेको सहकर्मी, सँगै काम गर्ने, कोवर्कर भनिन्छ, सँगै काम गर्नेलाई थोङ्न्यो, थोङ्न्यो सहकर्मी है। खुम्बान्जी भनेको सुनको औँठी, फान्जी भन्यो भने मात्र भन्यो भने फेरि औँठी हो है, फान्जी मात्र भन्यो भने औँठी। खुम भनेको सुन है, खुम भनेको सुन। अनि उन भनेको फेरि चाँदी। ओके, खुम्बान्जी सुनको औँठी। छतबन्जे भनेको पहिलो। अनि छाङनामगाम, सरी छाङनाङगाम भनेको खेलाउन अथवा इनेङ पनि भनिन्छ है। इनेङ भनेको नि के त? खेलाउन, गुडिया के। छाङनाङगाम अथवा इनेङ भनेको के त? खेलाउन अथवा गुडिया, डल, डल, डल पनि भन्छौँ नि हामी होइन। यस्तो खेलाउन गुडियाहरू दियो भने यसको एकाइ के होला? गे, गे एकाइ, किन आइटम हो नि त होइन, गे लाउने है, किनभने वस्तु हो नि त त्यो आइटम हो नि। ओके,
ओके।
ल यहाँ हेरौँ, खुरीमुल्पोको चित्रलाई हेरेर थेवारुल वंशङ आस्यो वार्तालाप पुरा गर्नुहोस् भनेको छ। इल्बनमा जाउँ, गाले भन्छ ओनुल अदिए खायो, आज कहाँ जानुहुन्छ भनेर भनेको छ है, आज कहाँ जानुहुन्छ भन्छ।
दुआ।
अनि नाले भन्छ थोङ्न्यो डट डट ए खायो, साथीको डट डटमा जान्छु भन्छ। ल केमा गयो त? बिहेमा होइन। ओके, खेरन सिगे खायो, थोङ्न्यो खेरन सिगे खायो, साथीको बिहेमा जान्छु भन्ने होइन। इबनमा जाउँ, 70औं जन्मदिन भनेको छ है। गाले भन्छ ओनुल अदिए खायो, आज कहाँ जानुहुन्छ? नाले भन्छ हाराबजी डट डट छान्छिए खायो, हजुरबुवाको डट डट छान्छीमा जान्छु भन्छ। छिलसुन छान्छीमा भन्ने है, छिलसुन छान्छिए खायो, हजुरबुवाको 70औं जन्मदिनको पार्टीमा, भोजमा, छान्छी भनेको पार्टी अथवा भोजमा खायो भनेको जान्छु भन्ने। ल साम्बरमा जाउँ, गाले भन्छ ओनुल अदिए खायो, आज कहाँ जानुहुन्छ? नाले भन्छ फान्जाङनी भनेको विभागीय प्रमुखज्यू भनेको है, विभागीय प्रमुखज्यू भनेको है।
विभागीय प्रमुख ज्यूको भन्ने हैन, ज्यूको आबोजी बुवाको है, आबोजी भनेको बुबाको, यहाँ हजुरबाको लेखेको छ, हजुरबा होइन बुवाको भन्ने है, के भन्ने बुवाको डडडडै खायो, डडडमा जान्छु भन्छ, अन्त्येष्टि कार्यक्रममा जान्छु भन्ने है।
बुवाको।
अन्त्येष्टि कार्यक्रमलाई हामी के भन्छौँ? छाङ्नेसिक, छाङ्नेसिक है, छाङ्नेसिक, छाङ्नेसिक है, छाङ्ने सिक ए खायो, छाङ्नेसिक, छाङ्नेसिक है, दुईटा।
दुईटा।
ओके, यसरी चाहिँ हामीले उ गर्छौँ है। फान्जाङनी भनेको के रहेछ त? विभागीय प्रमुख होइन, आबजी भनेको बुवाको, विभागीय प्रमुखज्यूको बुवाको अन्त्येष्टि कार्यक्रममा अथवा अन्त्येष्टि समारोहमा खायो जान्छु भन्ने है। ल अब मुनबीमा जाउँ, ग्रामर 2 है, भिएसटी प्लस अ आ य हे अनि वसँग पत्ता, पत्ता यी हेरे भनेको, यी हेरे है। अब अ चाहिँ भवेल एन्डिङमा लागु हुन्छ हैन, कन्सोनेन्टमा लागु हुन्छ, आ चाहिँ भवेल एन्डिङमा लागु हुन्छ, कन्सोनेन्ट एन्डिङमा लागु हुन्छ, ए चाहिँ ई एन्डिङमा, हे चाहिँ हाई एन्डिङ, अनि व चाहिँ व एन्डिङ र एन्डिङ है। अब अ ओरा छैन भने अ त्योसँग भवेल ओरा छैन, ओरा नभएर टाउकोमै ई अ टी ठुलो हो अनि माइनस सानो हो, आ फेरि ठ्याक्कै ओरा छ भने है। यो क्रियासँग जोडिन्छ के, यी हेरे भनेको कुनै काम गरी हेरे, अनुभव लिए हेरे भन्ने अर्थमा सन्दर्भमा यसलाई प्रयोग गर्छौँ है। यो फत्ता भनेको फोदाबाट आएको के, फोदाको पास्ट के त फत्ता है। ल आ फत्ता नोन थोङसाए क्रियामा फुच टाँसिएर अत्तन इरे कुनै काममा, कुनै कामको थ्यान बारेमा ख्याङ्गमुल अनुभवलाई नाथानेदा दर्शाउँछ भन्छ है। आस अस फत्ता क्रियापदमा जोडेर कुनै कार्य सम्बन्धी अनुभवलाई जनाउँछ, कुनै काम गरेको अनुभवलाई जनाउँछ के, गरेको कुनै काम गरेको केलाई जनाउँदो रहेछ? ख्याङ्गम भनेको अनुभव, गरिसकेको अनुभवलाई ख्याङ्गम हो भने गर्नुपर्ने नयाँ अनुभव, गर्नुपर्ने बाँकीको अनुभवलाई फेरि के भन्छ त? छ्याउ। मैले अस्ति नै पनि भनेको छु, ओरा छ भने आ फत्ता साल्दामा
सालावटा।
है। अब यसमा आयो नि, त्यही भएर सा भिएसटी गर्ने, दा हटाउने है, ओरामा आ गएर साल प्लस आ जोडेर सारा फत्ता है। साल्दा भनेको बस्नु बाँच्नु, सारा फत्ता भनेको बसी हेर्नु, बाँची हेर्नु भन्ने अर्थ हो कि है।
हजुर।
ल अनि यहाँ दिएको छ अ उ इ छ भने अ वा अ फत्ता भनेको छ है, अ फत्ता। जस्तै फेउदामा दा हटाउने बित्तिकै टी आयो नि, उ माइनस होइन, उ प्लस अ व, फेव फत्ता, फेउदा सिक्नु, फेवा फत्ता भनेको सिकी हेर्नु होइन। हादालाई हे फत्ता, खुबेङ हादा अवलोकन गर्नु, खुबेङ हे फत्ता भनेको अवलोकन गरी हेरे भनौँ न होइन, टेन्समा लानुपर्छ। अब हेरौँ है, ए उदाहरणमा जाउँ। वेगिन नोदोङजा छिवन सेन्टर एस भनेको विदेशी श्रमिक सेन्टरबाट भनेको है, विदेशी कामदार सहयोग केन्द्रबाट साङदामोल फादा फस्यो परामर्श लिई हेरे भन्छ। विदेशी कामदार सहयोग केन्द्रबाट परामर्श लिई हेरे भन्छ। एजने भनेको पहिले है, एजने भनेको पहिले, एजने पहिले थोङेक सर्भिस रुल भनेको दोभाषे सेवा, योङे फस्यो परे गरी हेरे हैन। छङमाल फेल्ली यसो साँच्चै सहज भयो, सजिलो भयो भन्छ। अर्को गाने के भन्छ हेरौँ है। खितारुल क्ष फस्यो, गिटार बजाइ हेर्नुभयो भनेर सोध्छ। अनि नाले भन्छ आनी हो होइन, आन्छ्य फस्यो होइन, बजाइ हेरेको थिएन भन्छ। छिदाबाट क्ष गराएको के, छिदाको क्ष बुझ्नुहुन्छ नि होइन। ल अगाडि बढौँ। अब एकमा दिएको छ खुरिमुल फोको चित्रलाई हेरेर फोगी वा खाची उदाहरणसँगै मुन्जाङुल वान्साङ आस्यो वाक्य पुरा गर्नुहोस्। अब यो फोगी हो है, यहाँ भनेको छ वैसा थोङ्नियो भनेको कम्पनीको सहकर्मीको खेरोन सिके बिहेमा खादा जानुलाई हेर्नुहोस् त भिएसटी गरे के गर्यो, खा फस्यो गई हेरे। यस्तै गरेर हामी त्यो अघि पढेको भिएसटीलाई लगाउने है, अनुभव गरेको खेगमलाई जनाउने गर्छ नि यसले होइन, गरी हेरे भन्ने टाइपको गराउने है सबैमा। ल वैसा थोङ्नियो खेरेन सिके खादा जानुलाई खा प्लस आ जोडेर खा फत्ताको फस्यो भनेको गई हेरे भनेको है। अब एकमा जाउँ। वेगिन खुलोजा भनेको विदेशी कामदारको नोरे छाराङे भनेको गीत प्रतियोगितामा, गायन प्रतियोगिता, गीत प्रतियोगितामा है। नागादा निस्कनुलाई निस्की हेरे भन्ने है, कसरी भन्ने त?
नागा
यसलाई फुलमा भन्दा कसरी भन्ने?
외국에
वेगिन छाराङे, मैले चाहिँ यसलाई मात्र यहीँ लेखिदिएँ है। नागादालाई नागा फसायो भन्ने। अर्को इबनमा जाउँ। हाङ्गुके छ भनेको कोरियामा छम भनेको पहिलो, फोल्लिङुल भनेको बलिङ खेल है, बलिङ खेल सिधा खेल्नुलाई खेली हेरे भन्दा के हुन्छ त? छिलाई यी छ भने ए छेय फस्सयो, छेय फस्सयो भन्ने है, खेली हेरे भन्ने, बलिङ खेल खेली हेरे। यस्तो चाहिँ बलले तिनवटा औँला अड्काएर यसरी डुङ्गा स्टिकहरू ढाल्ने। साम्बनमा जाउँ। खिसुक्सा एस होस्टेलमा फुलकोपी रुल भनेको फुलकोपी एउटा बिफ आइटम चाहिँ मान्दुल्दा बनाउनुलाई हामी के गर्छौँ? बनाइ हेरे भन्दाखेरि कसरी गर्ने त? मान्दुल अनि मान्दु र फस्सयो, मान्दु र फस्सयो है। साबनमा जाउँ। हाङ्गुगरो कोरियन भाषामा मेसेज रुल मेसेज फोनेदा पठाउनुलाई पठाइ हेरे भन्दाखेरि फोने फस्सयो भन्ने। अर्को के हो? यसरी हामी अघि पढेको भिएसटीलाई युज गर्छौँ यहाँ है, प्र्याक्टिकल्ली सक्नुहुन्छ है। यसलाई युट्युबमा गएर नि हेर्नु होला, हाम्रो मालिका कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट official YouTube channel, त्यहाँ गएर मजाले भरपुर रूपमा तपाईँले पढ्न सक्नुहुन्छ है। अब यहाँ दिएको छ हेरौँ त, फ्यो ए भनेको तालिका भनेको है, फ्यो भनेको यहाँ के हो त? तालिका। अरू बेलामा फ्यो भनेको फेरि के हो त? टिकट पनि हो हैन। फ्यो भनेको के त? टिकट हो। यहाँ तालिका भनेको है। फ्यो ए सर्कल तोनुन क्रसुरुल हागो फोगिवा खाची थेवा ए फोस्यो भन्छ है। यो तालिकामा सर्कल लागो र नलागो उदाहरण सँगसँगै वार्तालाप गरी हेर्नुहोस् भन्छ। जस्तै यहाँ दिएको छ हेरौँ है। छिप्दुरिए खादा भनेको छ नि घर पैँचोमा जानु, गोलो लागेको छ भनेको गएको हो भन्न खोजेको के है। अनि खिम्ची रुल मान्दुल्दा भनेको कोरियन अचार खिम्ची बनाउनु, त्यो चाहिँ काटेको छ भनेको बनाएको छैन भन्ने टाइपको गराउनु है यसले। कसले त? फोगीमा हेरौँ त। अनि ना भनेको को त? तपाईँ, म होइन, आफूले कुनै एउटा राख्ने त्यस्तै है यहाँ। अनि छिङ्गुको पनि राखिदिने, जस्तै यहाँ हेरौँ फोगीमा दियो, गाले भन्छ छिप्दुरिए खा फस्सयो घर पैँचो समारोहमा गई हेर्नुभयो भनेको है। गृह प्रवेश समारोह भनेको के त? त्यही हो कि घर पैँचो है, घर पैँचो समारोहमा गई हेर्नु हो भनेर भन्छ। अनि नाले भन्छ ने खा फनुन्दे, हजुर गई हेरेको थिएँ, आजु छेमी इस्सयो, ज्यादै रमाइलो भएको थियो भन्छ। हजुर गइ हेरेको थिएँ, ज्यादै रमाइलो भएको थियो भन्छ है। अनि गाले भन्छ खुरोमेन त्यसो भए, खुरोमेनको अर्थ त्यसो भए, त्यसो भए खिम्चिरुल मान्दुर फस्यो, त्यसो भए खिम्ची बनाई हेर्नुभयो भनेर सोध्छ। अनि नाले भन्छ आनियो होइन आजिक अझै मोत मान्दुर फस्यो, होइन अझै बनाई हेर्न सकेको छैन भन्छ। हानमान मान्दुर फोगो सिफयो, एकपटक बनाई हेर्न चाहन्छु, एकचोटि बनाएर हेर्न चाहन्छु भनेको छ। अब तपाईँले पनि कुनै एउटा राख्नु होला त्यहाँ आफ्नो साथीको, अनि यस्तै गरेर एउटा वार्तालाप घर गएर प्र्याक्टिस गर्नु है। अर्को थेवामा जाउँ है, थेवा ट्र्याक नम्बर 160, यसलाई डिटेलमा हेर्छौँ के दिएको रहेछ है। लामो रहेछ यो थेवा होइन। ल अब यहाँ देख्न पनि सक्नुहुन्छ यो के होला, थोल हो, थोल जान्छी हो के। थोल जान्छी भनेको बुझ्नुहुन्छ बच्चाको पहिलो जन्मदिनको भोज होइन, त्यसलाई थोल जान्छी भन्छ। थोल जान्छीमा चाहिँ त्यहाँ मिठाईहरू के के राखेको छ होइन, कपडा लगाइदिएको छ है। त्यो अब यहाँ हेरौँ के के कुरा छ है, यसलाई पढेपछि बुझिन्छ। अब थारा र छाया बीच कुराकानी है। थाराले भन्छन् छायाजी थोल जान्छी बच्चाको पहिलो जन्मदिनको भोजमा खा फस्यो गइ हेर्नु हो भन्छ। छायाजी तपाईँ पहिलो जन्मदिनको भोजमा गएर हेर्नुभएको छ, गइ हेर्नुभएको छ भनेर सोध्छ थाराले। अनि छायाले भनेको छ ने हजुर थोङ्ने सहकर्मीको आगी बच्चाको थोलजान्छी पहिलो जन्मदिनको भोजमा खा फस्यो गइ हेरे भन्छ। हजुर हो, साथीको बच्चाको पहिलो जन्मदिनको भोजमा गएर हेरेको छु भन्छ। अनि थाराले भन्छन् खुर्यो ए हो र भन्छ, हो र ए हो र भन्छ, अचम्म पर्ने होइन। छदो इबन छुमारे म पनि यो सप्ताहन्तमा थोलजान्छी बच्चाको पहिलो जन्मदिनको भोजमा छोदेरुल फानुन्देव पाएको छु नि त, मैले पनि यो सप्ताहन्तमा बच्चाको पहिलो जन्मदिनको भोजमा निमन्त्रणा पाएको छु नि त भनेर थाराले भन्छ है। हाङ्गुगे कोरियाको थोलजान्छिनुन बच्चाको पहिलो जन्मदिनको भोज चाहिँ अत्यो कस्तो हुन्छ भनेर कसले सोध्छन् त थाराले है, किनभने ऊ गएर हेरेको छ त छैन नि, निमन्त्रणा पो पाएको जानै बाँकी छ नि। अनि छायाले के भन्छ त हेरौँ है, खाजोक्वा छिङ्गुदुरी भनेको परिवार र साथीहरूले आगिए बच्चाको छत बन्छे भनेको पहिलो बच्चाको पहिलो सेङ्गिरुन जन्मदिनलाई चाहिँ छुक्का आगो बधाई दिँदै, छुक्का आधाबाट आयो बधाई दिँदै खाच्चीसँगै फाप्तो मगयो भात पनि खान्छन् भन्छ। परिवार र साथीहरूले बच्चाको पहिलो जन्मदिन मनाउँछन् र सँगै खाना पनि खान्छन् अनि सँगै भात पनि खान्छन्। फाप भनेको यहाँ खाना हो कि है। ल अनि थाराले के भनेको छ त, आगिएगे बच्चालाई सन्मुरुल हागो सिपुन्दे, बच्चालाई उपहार दिन चाहेकोले छाया सिनु मुअल सन्मुल यसै हो, छायाजीले के उपहार दिनुहुन्छ भनेर सोधेको छ। अनि छायाले भन्छ छनुन आगी ओस हागो, मैले बच्चाको कपडा र छाङनामगाम भनेको गुडिया खेलौना है, खेलौनालाई साचुनुन्दे किनेर दिएकोले खुम्बान्जिरुन छुनुन सारामदुल्दो इससयो, सुनको औँठी दिने मान्छेहरू पनि हुन्छन् भन्छ। यहाँ भन्न खोजेको के त, मैले बच्चाको लागि कपडा र खेलौना किनेको थिएँ तर केही मानिसहरूले सुनको औँठी पनि दिएका थिए भन्छ खुम्बान्जी, अथवा कोही मान्छेहरूले सुनको औँठी पनि दिन्छन्। अर्को हेरौँ है। अनि थाराले भन्छ नि खुर्यो ए हो र छदो म पनि एपुन आगी वसुल भनेको राम्रो सुन्दर बच्चाको कपडा सन्मुल आगो सिपुन्दे उपहारको रूपमा दिन चाहन्छु, त्यसैले छायासीका चोम थोवा जुल्यो, त्यसैले छायाजीले मलाई अलिकति सहयोग गरिदिनु हुने हो भनेर प्रश्न पनि गरेको छ। उसले के उपहार दिन चाहँदो रहेछ त थाराले बच्चालाई? एपुन आगी वसुल है सन्मुल आगो सिफयो होइन। ल अब यसलाई सुनौ अनि अहिले फेरि एन्सर पनि पत्ता लगाउनु पर्छ है। ट्र्याक नम्बर 160।
자야 씨, 돌잔치에 가봤어요?
네.
동료의 아기 돌잔치에 가봤어요.
그래요? 저도 이번 주말에 돌잔치에 초대를 받았는데요. 한국의 돌잔치는 어때요?
가족과 친구들이 아기의 첫 번째 생일을 축하하고 같이 밥도 먹어요.
아기에게 선물을 하고 싶은데 자야 씨는 뭘 선물했어요?
저는 아기 옷하고 장난감을 사줬는데 금반지를 주는 사람들도 있었어요.
그래요? 저도 예쁜 아기 옷을 선물하고 싶은데 자야 씨가 좀 도와줄래요?
अब यहाँ हेर्नुहोस् है, थेदाबे भयो जवाब दिनुहोस्, उत्तर दिनुहोस् भन्छ। इलभन थोल जान्छी एस मुवासुल हो, थोल जान्छीमा के गरिन्छ भन्छ है। थोल जान्छीमा के गरिन्छ त? यही भन्ने खाजोग्वा छिङ्गुदुरी आगी ए छत बन्चे सेङ्गुरुल छुक्का आगो खाची फाप्दो मगयो भन्नुहुन्छ। यही एन्सर राख्ने है। दुईमा जाउँ। छाया सिनुन थोलजान्छी खास मुवासुल सन्मुल यसयो, छायाजीले थोलजान्छीमा गएर के उपहार दिनुभयो भन्छ। ल छायाजीले के दिनुभएको थियो त? आगी ओस आगो छाङ्नामुल सन्मुल यसयो भन्ने, बच्चाको कपडा र छाङनाङगाम भनेको के त? खेलौनाहरू, गुडियाहरू होइन, अथवा इनेङ पनि भन्छ है। अघि मैले लेखाएँ नि। छेसितोइन फेनुल वालेङ्गाए थेवाए पोस्यो, निर्देशित गरेको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप गरी हेर्नुहोस्। अब यो वर्डलाई राखेर एउटा गाना गाना गरायो, अर्को पछि फेरि हामीले के पनि गराउँछौँ, फेरि नयाँ गाना गाना भनेर गीतवाला गाना होइन कि वार्तालापवाला गाना गराउने है। यहाँ साम्गेथाङ भनेको छ, अनि हाङ्गुक साराम, साम्गेथाङ भनेको सिँगे कुखुराको झोल फोङ्नालमा खाइन्छ है। हाङ्गुक सारामदुरी फोङ्नाले मक्ता कोरियन मान्छेहरूले प्रचण्ड गरिमीमा खानु, प्रचण्ड लाल सलाम होइन। अनि यही वर्डलाई राखेर एउटा वार्तालाप। अब हामी यसलाई चेन्ज गर्ने है। मियकुक समुद्री झार अथवा लेउको सुप, हाङ्गुक सारामदुरी सेङ्गिरे मक्ता भनेको कोरियन मान्छेहरूले जन्मदिनमा खानु। अब हेरौँ यो वर्डलाई राखेर कसरी गराएको छ। गाले भन्छ इगन मुसुन उम्सिगियो, यो कुन खाना हो भन्छ। नाले भन्छ साङ्मेथाङ इन्दे, नाउनसँग इन्दे, साङ्मेथाङ हो। हाङ्गुक सारामदुरी कोरियन मान्छेहरूले फोङ्नाले प्रचण्ड गरिमामा मग्नुन उम्सिगयो खाने खाना हो। साङ्मेथाङुल मग फस्यो, साङ्मेथाङ खाइ हेर्नु भएको थियो भनेर सोध्छ। अनि गाले भन्छ आनी होइन आजै गान मग फस्यो, होइन अझै खाइ हेरेको छैन भन्छ। अनि नाले भन्छ मासिनन्दे मिठो हुन्छ, त्यसैले खानबन थुस्यो फस्यो, त्यसैले एकचोटि खाइ हेर्नुहोस् भन्छ है। यो ए काट्ने है, तपाईँको किताबमा नि ए छ, थुस्यो फस्यो है। मासिनुन्दे हानबन थुस्यो फस्यो, मिठो छ त्यही भएर एकचोटि खाइ हेर्नुहोस् भन्छ। अर्को इच्छो। अनि अब यो वर्ड राखेर गरौँ होइन त। ल गाले के भन्ने इगन मुसुन उम्सिगियो, यो कुन खाना हो, यसलाई फोटोकपी।
이건 무슨 음식이에요?
अनि नाले के भन्ने मियकुक इन्दे, मियको हो।
미역국인데 한국 사람들이 생일에 먹었어요.
हाङ्गुक सारामदुरी कोरियन मान्छेहरूले कहिले खान्छन् त? सेङ्गिरे मग्नुन उम्सिगयो कोरियन होइन, हाङ्गुक सारामदुरी सेङ्गिरे मग्नुन उम्सिगयो जन्मदिनमा खाने खाना हो भन्ने चेन्ज त गर्नु पर्यो नि।
미역국
अनि मियकुकुल
먹어봤어요.
मग फस्यो भन्ने, मियकुक खाइ हेर्नुभयो भन्ने। अनि अर्कोले के भन्ने आनियो आजी आन मग फस्यो, होइन अझै खाइ हेरेको छैन, यसलाई फोटोकपी।
아니요,
अनि फेरि नाले के भन्ने मासिनुहुन्दे मिठो हुन्छ, त्यसैले खानबन थुस्यो फस्यो, यसलाई पनि फोटोकपी। सक्नुहुन्छ नि घर घर लेख्नु है। ल फोटोकपी त गर्नै पर्यो यसलाई होइन, सिक्नु पर्यो। अब यहाँ दिएको छ युएङान फेवेन भनेको छ उपयोगी अभिव्यक्ति है। इबे छाल माजायो भनेको मुखमा ठिकै मिल्छ भनेको स्वाद मिठो छ भनेको के, यसको खास अर्थ के हो त? स्वाद मिठो छ भनेको है। इब भनेको मुख हो नि, इब भनेको मुख बवाला इब, अनि फवाला इब भनेको फेरि रुखको पात, रुखको पात।
पा
इक्जाममा रुखको पात दियो भने यसको गन्ने के हो त? जाङ है, यो झुकिनु भएन, जाङ। ल गाले भन्छ हाङ्गु उम्सिकी मेवस कोरियन खाना पिरो भएर मक्की खाना एसटी प्लस गी, एसटी प्लस गी भनेको के त? न अथवा कहिलेकाहीँ आई भन्ने अर्थ नि दिन्छ। जस्तै इक्की पढाइ थुत्की सुनाइ, आई भन्ने अर्थ लाग्छ कि पढ्न, खान, लेख्न न भन्ने अर्थ लाग्छ अथवा आई भनेको होइन, बुझ्नुहुन्छ नि? इक्कीको पढाइ भनेर पढ्छौँ त हामीले। कोरियन खाना पिरो भएर खान गाह्रो हुन्छ है भन्छ के। जियो अथवा जियोले के गर्छ त? स्मरण गराउँछ नि, अर्को सोध्ने काम गर्छ नि होइन। अनि नाले भन्छ आनियो, आनियो भनेको के त? आनियो भनेकै हो कि होइन भनेको होइन। इबे छाल माजायो होइन, मलाई धेरै मनपर्छ अथवा स्वाद मिठो छ, स्वाद राम्रो छ भनेको है। बुझ्नुभयो?
हजुर।
ल अब यहाँ हेरौँ के लेखेको छ। यो वाक्य खानेकुरा स्वादिष्ट लाग्दा प्रयोग गरिन्छ है। यदि कोही नयाँ खाना खाँदैछ र त्यो मन परेको छ भने इबे छाल माजायो भनेर भन्न सक्छ। बुझ्नुभयो यसले भनेको? ओके, अब हामी गइयो मुन्वा र छङ्बोमा है। मुन्वा भनेको संस्कृति, वा भनेको रस, छङ्बो भनेको जानकारी होइन। संस्कृति र जानकारीमा आयौँ हामी। जस्तै यहाँ देखाएको छ नि है, हाङ्गुके थुक्बेलान नाल भनेको कोरियाली विशेष दिनहरू, विशेष दिन। थुक्बेरादा भनेको विशेष हुनु, थुक्बेलान भनेको विशेष, नाल भनेको दिन। कोरियाका विशेष दिनहरूको बारेमा पढ्छौँ है। ल, यो वर्ड मिनिङ सहित दिएको रहेछ, ठिक छ। अब यहाँ हेरौँ है, पहिला सर र हेर्दै जाउँ, हेर्दै जाउँ।
कोरियाको झन्डा।
अब यो कोरियाको झन्डालाई चाहिँ विशेष दिनहरूमा यसरी चाहिँ फरफराइन्छ कि फहराइन्छ, टाँगिन्छ ठाउँ ठाउँमा, बुझ्नुभयो? विशेष दिनहरूमा जस्तै कोरियाको स्वतन्त्र दिवसमा होइन, हामीले पढ्छौँ त्यसमा फरफराइन्छ, फहराइन्छ होइन, यसरी चाहिँ घरको भित्ता भित्तामा टाँगिन्छ भनेको के। ल यो हाङ्गुललालको बारेमा होला, हाङ्गुललाल होइन। अरू पनि हेर्छौँ हामी। खेरोन्सीको यो फेबेक गरेको है, फेबेक। अब यहाँ नयाँ वर्ड मिनिङहरू पनि दिएको रहेछ, हेरौँ है। छिन्ची भनेछ नि होइन, छिन्ची भनेको है। ल पहिला यसलाई हेरौँ, अहिले उ गरौँ। छिन्ची अथवा छिन्चक पनि भन्छ है, छिन्ची अथवा छिन्चक, नातेदार भनेको है, नातेदार आफन्त के। अनि यमन हानुन भनेको आकाङ्क्षा गर्ने भनेको है, आकाङ्क्षा गर्ने, इच्छा गर्ने भनेको है। यमन हानुन भनेको आकाङ्क्षा गर्ने, इच्छा गर्ने भनेको।
इच्छा व्यक्त गर्नु।
इल्सेङ भनेको जीवन हो है, बुझ्नुभयो? इल्सेङ भनेको त जीवन, इल्सेङ उइरे भनेको जीवन संस्कार भनेको, संस्कार अथवा उइरे भनेको रीतिरिवाज भनेको पनि हो के,
जन्म, कर्म, विवाह।
रीतिरिवाज भन्ने है। जीवनभरिका अनुष्ठान भनेको जन्मदेखि मृत्युसम्मका रीतिरिवाज भने पनि हुन्छ, बुझ्नुभयो? जन्मेदेखि मर्ने बेलासम्मका जति पनि रीतिरिवाज छन् त्यसलाई के भन्ने? इल्सेङ उइर्य, र प्लस य र्य है, उइर्य। अनि छिन भनेको चाहिँ परिचित व्यक्तिलाई छिन भन्ने है, परिचित व्यक्ति, चिर परिचित व्यक्तिलाई छिन है, अथवा चिनजानको मान्छे के, नातेदार होइन भनौँ न, आल्गो इच्छियो। अनि अर्को यहाँ हेरौँ है, छोमुनगेक भनेको छ नि शोक प्रकट गर्न आउने व्यक्ति, शोक यात्री। छोमुनगेक भनेको बुझ्नुहुन्छ, जो चाहिँ मरेको ठाउँमा जान्छ नि शोक प्रकट गर्न, त्यसलाई चाहिँ यहाँ के भनिन्छ त? छोमुनगेक, शोक यात्री भनेको शोक प्रकट गर्न आउने है। कोरियामा चाहिँ यो शोक प्रकट गर्न जाँदाखेरि कालो कपडा, खमुन्से कामान्से कालो कपडा लगाएर जानुपर्छ के, त्यसको बारेमा पढ्छौँ अहिले। अनि यो वर्ड पनि नयाँ वर्ड हो है, यसलाई पनि पढ्नु होला। उइरो हादा भनेको सान्त्वना दिनु, जस्तै कोही बित्यो भने चाहिँ त्यो घरमा गएर शोक सन्तप्त परिवारलाई चाहिँ नआत्तिनुहोस्, मान्छेको चोला हो, मान्छेको जुनी हो है, एक दिन हामीले पनि यो संसार छोडेर जानु छ होइन, कोही पनि अमर छैन भनेर त्यसरी सान्त्वना दिन्छौँ नि हो।
हजुर।
त्यसले गर्दा तिनीहरूलाई चाहिँ त्यो जुन पीडा हुन्छ होइन, त्यसले अलिकति चाहिँ उनीहरूलाई ऊर्जा प्रदान हुन्छ क्या, ऊर्जा होइन। त्यसलाई सान्त्वना प्रदान गर्नुलाई कोरियनमा के भन्दो रहेछ त? उइरो आधा है। अनि छुमो भनेको छ नि, छुमो भनेको स्मरण, श्रद्धाञ्जली, श्रद्धाञ्जलीलाई छुमो भनिन्छ है। श्रद्धाञ्जली प्रकट गरिन्छ नि होइन, मौन धारण गर्ने श्रद्धाञ्जलीलाई छुमो भन्ने है, स्मरण श्रद्धाञ्जली। अनि खिल भनेको कसैको मृत्यु भएको वार्षिक दिनलाई जनाउँछ भन्छ। खिल भनेको के त? पुण्यतिथि के। खिल भनेको बुझ्नुहुन्छ, कसैको मृत्यु भएको वार्षिक दिनलाई जनाउँछ, पुण्यतिथि, पुण्यतिथि भन्छ नि। मृत्यु भएको दिनको वार्षिक दिनलाई चाहिँ के भनिँदो रहेछ? खिल है। अनि यो चित्रमा देखाएको छ नि, यो फेबेक गरेको है, फेबेक भनेको बिहे सकिसकेपछि दुला र दुलाईले दुलाको फुमनी आमा बुवा र छिन्चक नातेदारलाई गरिने ढोग हो एउटा है, बुझ्नुहुन्छ नि। कसले त? बिहे सकेपछि दुला र दुलाईले दुलाको आमा बुवा र नातेदारलाई ढोग दिन्छन्। अनि यो दुलाको आमा बुवा अथवा नातेदारहरू त्यहाँ वरपर भएका होइन, जो जो छन् नि कार्यक्रममा सहभागी भएका, तिनीहरूले चाहिँ के गर्छन् भन्दा विशेष गरेर आमा बुवाले चाहिँ त्यो जामामा के दुलैको जामामा एउटा फाम कटुस अनि थेचु चाहिँ एउटा बगेर जस्तो हुन्छ के छोक्रा, त्यसलाई चाहिँ फालिदिन्छन् जामामा। त्यो फाल्यो भने के हुन्छ भन्दाखेरि एउटा विश्वास रहेको छ कि उनीहरूको, एउटा मिथ होइन, विश्वास। त्यसरी फाल्यो भने सन्तान चाहिँ वृद्धि हुन्छ होइन, धेरै सन्तान वृद्धि हुन्छ होइन भन्ने अर्थ भएको भएर तिनीहरूले के गर्छन् भन्दाखेरि कटुस र थेचु चाहिँ फालिदिन्छन् के, बुझ्नुभयो। सिन्बु दुलैको केमा त छिमामा, जामामा है, त्यो पनि जान्नुपर्छ, कहिलेकाहीँ इक्जाममा आइहाल्यो भने मिलाउनु पर्यो नि। त्यसको अर्थ के लाग्दो रहेछ त? सन्तान वृद्धि होइन, सन्तानले डाँडा काँडा ढाकुन् भन्ने आशिष दिएर चाहिँ त्यसरी फाल्ने हो कि होइन। ल अब यो चित्र छँदैछ, हेर्दै गरौँला है। पहिला यहाँ हेरौँ न त के भनेको छ, बुझ्नुभएको छ नि मैले भनेको कुरा? अब हेरौँ, खुगेङ इरुन भनेको बुझ्नुहुन्छ नि, राष्ट्रिय पर्व अथवा बिदा भनेको के है। खुगेङ इल भनेको के त खासमा? राष्ट्रिय बिदा भनेको है, राष्ट्रिय बिदा भनेको है। राष्ट्रिय बिदा चाहिँ नारायस देशमा छङ्गान थुकबेलान नाल्लो भनेको निर्धारण गरेको विशेष दिनको रूपमा, तोकिएको विशेष दिनको रूपमा याक्सा जगुरो ऐतिहासिक रूपमा तुत खिपुम भनेको छ नि, गहिरो अर्थ लाग्ने। तुत भनेको अर्थ, खिप्ता भनेको गहिरो है, गहिरो अर्थ लाग्ने। नारुन दिनलाई खिने मागन स्मरण गर्ने अथवा ख्याङचुक हानुन भनेको चाहिँ त्यसलाई उत्सवको रूपमा मनाउने है, त्यसलाई ख्याङचुक हादा भनेको उत्सव मनाउने है, उत्सवको रूपमा मनाउने नाले दिन हो भन्छ है।
मन
अब हेरौँ त, यो राष्ट्रिय बिदा चाहिँ देशद्वारा तोकिएको विशेष दिन हो जसमा ऐतिहासिक रूपमा महत्त्वपूर्ण दिनहरूलाई सम्झना गर्ने वा उत्सव मनाउने दिन हो भनौँ न, उत्सव मनाउने गरिन्छ भनेकै दिन हो भनेर त्यहाँ माथि दिन हो भनेर लेखेको छ, यहाँ पनि हामीले दिन हो भनेर पढौँ है। अब यहाँ नयाँ वर्ड आयो नि त, तुत भनेको के होला अर्थ है, तुत भनेको अर्थ, अनि खिप्ता भनेको गहिरो हुनु, गहिरो अर्थ लाग्ने भनेको के, खिप्ता भनेको के हो त? गहिरो गहिरो भन्ने जस्तो के, गहिरो गहिरो हुनु, सागर जस्तो भन्ने होइन। अनि गहिरोको के हुन्छ त?
गहिरो।
कम गहिरो, याक्ता हुन्छ है, याक्ता। यसको फान्ने माल के हो त? याक्ता, याक्ता, कम गहिरो, कम गहिरो है। अनि अर्को याक्ता पनि हुन्छ नि, पातलो हुनु, यस्तो र र ब फाचिम भएको यल्ला अथवा याक्ता, याक्ता भन्ने है। यस्तो भनेको फेरि के हो त? पातलो हुनु, बुझ्नुभयो? ल भनेको यो राष्ट्रिय बिदा चाहिँ देशद्वारा तोकेको विशेष दिन हो जसमा ऐतिहासिक रूपमा महत्त्वपूर्ण दिनहरूलाई गहिरो रूपमा सम्झना गर्ने अथवा उत्सवको रूपमा मनाउने दिन हो भनेर भनेको छ कि है। ल त्यसलाई पनि लेख्नु होला। अनि अर्को भनेको छ इरान भनेको यस्ता है, यस्ता खुकेङ इरेनुन भनेको यस्ता राष्ट्रिय विधामा चाहिँ उरिनाराय हाम्रो देशको थोङ्नी भनेको स्वतन्त्रता है, देशको स्वतन्त्रतालाई थोङ्नी भनिन्छ, बुझ्नुहुन्छ? थोङ्नी भनेको के रहेछ? स्वतन्त्रता, देशको स्वतन्त्रतालाई थोङ्नी भनिन्छ भने मान्छेको व्यक्तिगत स्वतन्त्रतालाई फेरि के भने छायु हैन, त्यो बुझ्नु पर्यो। देशको स्वतन्त्रताको उयोको लागि मान्छेहरू फुनुन भनेको चाहिँ आन्दोलन गर्ने के, बुझ्नुभयो? मान्छेहरू फुनुन भनेको के त जुलुस गर्ने, आन्दोलन गर्ने भनेको है गर्ने। सामिल जल हुन्, सामिल जल चाहिँ सामल इरिल 3 महिना 1 गते, इल्बोने भनेको जापानको, सिङमिन छिबेरो भनेको बुझ्नुहुन्छ? सिङमिन भनेको उपनिवेश शासन भनेको के है, जापानको के त उपनिवेशको शासन बुद्धदेखि हेबाङ थैनुन गसुन भनेको चाहिँ हेबाङ थैदा भनेको सुरक्षित हुने है, त्यो शासनबाट चाहिँ के त बच्नको लागि सुरक्षित हुने कुरालाई खिनेमान स्मरण गर्ने। ख्वाङबोकजल कोरियाको स्वतन्त्रता दिवस फारल सिबोइलुन भनेको चाहिँ 8 महिना 15 गते। हानमिन सोके छत खुक्गाइन भनेको चाहिँ कोरियाको चाहिँ जातिहरूको पहिलो खुक्गाइन भनेको राष्ट्रिय खोजोसने भनेको चाहिँ यो त्यहाँको चाहिँ यो छोसन है, त्यो छोसन वंशको। खेगुगुल भनेको छ नि, खेगुगुल भनेको चाहिँ निर्माण है, स्थापनालाई भनेको स्थापनालाई खेङचुकानुन स्मरण गर्ने अथवा मनाउने, उत्सवको रूपमा मनाउने। खेचन्जल कोरियाको स्वतन्त्र दिवस चाहिँ सिवल सामिल 10 महिना 3 गते खुरिगो अनि सेजोङ थेवाङी भनेको राजा सेजोङले है, राजा सेजोङले हाङ्गुलुल है, हाङ्गुरुल भनेको कोरियन वर्णमालालाई छाङछे आसिन भनेको आविष्कार गरेको, आविष्कार गरेको है, आविष्कार गरेको गसुल कुरालाई खिनेमान स्मरण गर्ने। हाङ्गुलनाल कोरियन वर्णमाला दिवस सिवल खुइल 10 महिना 9 गते दुनी आदि हेदाम हाम्निदा सम्बन्धित छ भनेर भन्नु। अब यसलाई हेरौँ है, यस्ता राष्ट्रिय पर्वहरूमा हाम्रो देशको यहाँ भनेको थिएँ नि अघि थुङ्निप स्वतन्त्रताका लागि दीर्घायु होस् भनेर गरेको दिन, त्यसलाई चाहिँ के भनिन्छ 3 मार्च है, मार्चको 3 मार्च भनेछ नि, सामिल यो के सामिल जल है, 3 मार्च जापानी उपनिवेशबाट मुक्ति पाएको दिन, जुन चाहिँ कहिलेको थियो त 15 अगस्त। कोरियाली पहिला राष्ट्र स्थापना दिवस 3 अक्टोबर र सेजोङ राजाले हाङ्गुल लिपि बनाएको सम्झनामा हाङ्गुल दिवस जुन चाहिँ 9 अक्टोबरमा पर्दछ। यहाँसम्म आइहाल्यो हैन। अनि अर्को भनेको छ खुग्याङ इरुन भनेको राष्ट्रिय विधा चाहिँ फप्चङ खोङिल्लो भनेको कानुनले तोकेको सार्वजनिक विधाको रूपमा छिजङ थोया इसुमे भनेको तोकिएको छ र खाक्चुङ प्रत्येक खिनेमसिग्वा भनेको प्रत्येक स्मरण समारोह र ख्यङछुक हेङसागा एलिमिदा भनेको चाहिँ त्यसलाई चाहिँ उत्सवको रूपमा चाहिँ मनाइन्छ, सञ्चालन गरिन्छ। खाजङेस घरमा, खाजङ भनेको यहाँ के हो त घर है, घरमा खाजङेसनुन घरमा चाहिँ खिपुमुल भनेको खुसीलाई हामके आगि उयाइ है, खुसीसँगै गर्नको लागि, खुसियाली सँगसँगै गर्नको लागि खुक्किरुल झन्डालाई खियाङ आमिदा फरफराइन्छ भन्छ। अब हेरौँ है त, राष्ट्रिय पर्व कानुनी विधा हुन्छ र यस दिनमा विभिन्न सम्झनाका कार्यक्रमहरू गरिन्छ र उत्सव आयोजना पनि गरिन्छ। घर परिवारमा खुसी बाँड्नका लागि राष्ट्रिय झन्डा फहराइन्छ। अब यहाँ खियाङ हादा भन्यो नि, नयाँ वर्ड है, लेख्नु होला, खियाङ हादा, फरफराउनु भनेको है। खियाङ हादा भनेको के त? फरफराउनु भनेको है, फहराउनु, फहराउनु भनेको है, बुझ्नुहुन्छ नि? ल, अब हाङ्गुल नाल पनि भइहाल्यो होइन। राजा सेजोङले हाङ्गुल कोरियन वर्णमाला बनाएको भएर स्मरण गरिएको रहेछ भन्ने कुरा पनि आयो। अनि अर्को के कुरा आयो त यहाँ सामिल जलको पनि आयो होइन, अनि ख्वाङबोक जलको कुरा पनि आयो। अनि यहाँ हेरौँ है, हान फेनुरो भनेको अर्कोतर्फ भनेको है, अर्कोतर्फ, अर्कोतर्फ। खेइने भनेको आफ्नो है, व्यक्तिगत। इल्सेङजुङ छुक्का हागना भनेको चाहिँ जीवन मध्येमा बधाई दिने अथवा एदो हानुन भनेको शोक मनाउने, शोक मनाउने है, शोक मनाउने।
शोक
थुकबेला नाल्दो विशेष दिन पनि सुविधा रहेको छ भन्छ है। अर्कोतर्फ व्यक्तिको जीवनमा बधाई र शोक मनाइने विशेष दिनहरू पनि हुन्छन्। मन्ज पहिला अथवा पहिलो थोरुन पहिलो जन्मदिन चाहिँ आगीगा बच्चाले थियनान्जी बच्चा जन्मिएको इल्नेनी थैनुन एक वर्ष भएको नाल्लो दिनको रूपमा खाजोग्वा छिन्छिदुरी भनेको परिवार अथवा छिन्छिदुरी भनेको आफन्तहरू नजिकका मान्छेहरू है ले मोय भेला भएर आगिए बच्चाको इल्साल सेङ्गिरुल भनेको एक वर्षको जन्मदिनलाई छुक्का आगो बधाई दिन्छन् र खङ्गाङ आगे स्वास्थ्य हुने गरी छाराल गसुल हुर्कनको लागि यमन हानुन भनेको कामना गर्ने स्मरण गर्ने है, कामना गर्ने स्मरण गर्ने।
चार
थोल जान्चिरुल हामीदा पहिलो जन्मदिनको भोज पनि गर्ने गर्छन्। ल यसको नेपाली पनि हेरौँ है। पहिलो थोल भन्ने दिन बच्चा जन्मिएको एक वर्ष पुगेको दिन हो है। यस दिन परिवार र आफन्तहरू भेला भएर बच्चाको पहिलो जन्मदिन मनाउँछन् र उसको स्वास्थ्य रूपमा बढ्ने कामना गर्दै थोलजान्छी यानि कि बच्चाको पहिलो जन्मदिनको भोजको आयोजना गर्छ। बुझ्नुभयो? अर्को भन्छ है, ख्यारोन्दो भनेको बिहे पनि छुङ्युहान महत्त्वपूर्ण इल्सेङ उइरेरो भनेको चाहिँ महत्त्वपूर्ण जीवनको चाहिँ एउटा रीतिरिवाज चलनको रूपमा एजनेनुन पहिले चाहिँ छन्थङ फाङ्सिगे भनेको परम्परागत शैलीको है, परम्परागत शैलीको होल्लेगा भनेको परम्परागत विवाह है, परम्परागत विवाह मानाचिमान भनेको धेरै गरे तापनि योजुमेनुन आजभोलि चाहिँ थेबुबुन अधिकांशले हेन्देजगिन भनेको आधुनिक ख्यारोन्सीको लाम्दा बिहे गर्छन् भन्छ है। अब यसलाई पनि हेरौँ, विवाह पनि जीवनको एक महत्त्वपूर्ण परम्परा हो हैन। पहिले परम्परागत शैलीमा विवाह धेरै हुन्थे, परम्परागत विवाहलाई कोरियनमा के भनिन्छ? होल्ले। तर आजभोलि प्राय आधुनिक विवाह समारोह गरिन्छ आधुनिक तरिकाले है, वेडिङ हलहरूमा गएर, बुझ्नुभयो? यद्यपि विवाहपछि अब यहाँ हेरौँ है, हाजिमान तर पनि खेरोन्सिगु बिहेपछि सिल्लाङ दुलाको फुबुनिमग्वा आमा बुवा र छिन्चक दुल्के नातेदारहरूलाई इन्सा धुरिनुन अभिवादन गर्ने फेबेक है, त्यसलाई के भनिन्छ त? फेबेक। फेबेक वा फेबेक र खाथुन जन्तुङजङ्गे र सँगै परम्परागत फुङसुबी भनेको चलन है, एजनी भनेको अहिले अझै भनेको, अझै भनेको है, अझै नामै सुविधा बाँकी रहेको छ भन्छ।
अझै
अब यसले के भन्यो हेरौँ है, यद्यपि विवाहपछि बेहुलाका आमा बुवा र आफन्तहरूलाई सम्मान दिने फेबेक, ढोक गर्ने फेबेक। बिहे सकेपछि दुला र दुलैले दुलाको आमा बुवा र नातेदारलाई दिने विशेष ढोकलाई फेबेक भनिन्छ है। त्यो फेबेक चाहिँ अझै पनि यथावत रहेको छ है। फेबेक जस्ता परम्परागत चलनहरू, यसलाई चाहिँ परम्परागत चलनलाई के भनिन्छ? जन्थोङजकिन फुङसुक। परम्परागत चलन चाहिँ यजनी भनेको अझै, नाम्दा भनेको बाँकी हुनुलाई नामाइ सुविधा भनेको र बाँकी रहेको छ भन्छ। बुझ्नुभयो? मान्छेले त के भएको छ, ट्रेन्ड त चेन्ज भएको छ नि। आधुनिक युगमा मान्छेले बिहे गरे तापनि यो चलन चाहिँ हटेको छैन। कुन चलन त? फेबेक है। ल, यहाँ जुन चित्रमा देखाएको छ नि, यो ढोक गरेको कि बिहे सकेपछि दुला र दुलैले गएर दुलाको आमा बुवा र नातेदारलाई गर्ने विशेष ढोकलाई फेबेक भन्छ। त्यो फेबेक गर्दाखेरि दुलाको आमा बुवाले दुलैको जामामा के फाल्छ त? एउटा फाम कटुस अनि थेचु छोकडा है। फाम भनेको कटुस पनि फाल्छ हैन, फाम भनेको कटुस अनि थेचु छोकडा, छोकडा एउटा बयर जस्तो खैरो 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 हुन्छ के, त्यो फालिदिन्छ। त्यो फाल्यो भने के हुन्छ त? सन्तान वृद्धि हुने, सन्तानले डाँडा काँडा ढाक्ने अर्थ लागेको भएर त्यसरी चाहिँ दुलैको जामामा फाम कटुस र थेचु छोकडा फाल्ने चलन छ है। खाजोगिना परिवार अथवा छिनी भनेको नजिकका व्यक्तिहरू, आफन्तहरूले थोरागासीमेन बित्यो भने है, पोथोङ प्राय सामेलिना ओइल थोङ्गान 3 दिनदेखि 5 दिनको अवधिसम्म छाङ्नेरुल भनेको अन्त्येष्टि है, अन्त्येष्टि कार्यक्रम छिरुमिदा आयोजना गर्छन् भन्छ। छिरुदा भनेको त आयोजना गर्नु, बुझ्नुभयो? छिरुदा भनेको आयोजना गर्नु है, आयोजना गर्नु। 3 दिनदेखि 5 दिनसम्म अन्त्येष्टि कार्यक्रम आयोजना गर्छन् भन्नु है। छिरुदा भनेको आयोजना गर्नु, बुझ्नुभयो नि होइन? अब यसलाई डिटेलमा हेरौँ के दिएको रहेछ, हेर है। छोमुन गेगुल भनेको बुझ्नुहुन्छ, त्यो अन्त्येष्टिमा जाने
आएको मान्छे।
व्यक्ति है। छोमुनले चाहिँ खमुनसेक ओसुल भनेको कालो कपडा इपको लगाएर छाङ्ने सिकचाङे अन्त्येष्टि समारोह स्थलमा खास गएर थोरागासिन बुने भनेको बितेको व्यक्ति थ्यान बारेमा मोङनेमुल हागना मौन धारण गर्ने अथवा छरुल हागो ढोक गरेर थोरागासिन बुने बितेको व्यक्तिको खाजोक दुरुल परिवारहरूलाई उइरो हामिदा संवेदना प्रकट गर्छन्, सान्त्वना दिन्छन् भन्छ। उइरो हादा भनेको के त? सान्त्वना दिनु, सान्त्वना दिनु के है। तुवान फेरि मेनेन प्रत्येक वर्ष छोसाङ्गी भनेको पुर्खाहरू है, प्रत्येक वर्ष पुर्खाहरू थोरागासिन नारुल बितेको दिनलाई खिरी रागो भन्छ। बितेको दिनलाई के छ त्यो त पुण्यतिथिको रूपमा खिरागो हामे हाए खाजोगी छेसारुल छिनेमिदा भन्छ। अनि प्रत्येक दिन चाहिँ त्यो बितेका जुन पुर्खाहरू छ नि तिनीहरूलाई चाहिँ स्मरण गरेर पुण्यतिथिको रूपमा सम्झिने गर्ने पनि गर्छन् भन्छ। अनि छेसा भनेको श्राद्ध गर्ने गर्छन् भन्छ, बुझ्नुभयो? अब यहाँ फेरि दुईटा कुरो छ, एउटा छेसा भन्ने हुन्छ होइन, एउटा फेरि छारे भन्ने हुन्छ है। अब यो छेसा भनेको कि कस्तो बेलामा त? त्यही मरेकै दिन गर्ने श्राद्धलाई छेसा भन्ने। छेसा भनेको कहिले त? मरेको दिन, मरेको तिथि के, मरेको दिन, बुझ्नुभयो? अनि यो छारे भनेको फेरि के त? चाडपर्वको बिहान, मेङ्जलाथी, चाडपर्वको बिहान मेङ्जलको आछिममा गर्नेलाई छारे भनिन्छ होइन। दुइटैको अर्थ एउटै हो। छेसा र छारे के हो नि त? वास्तवमा श्राद्ध नै हो है, श्राद्ध नै हो। तर चाडपर्वको बिहानमा गरिने श्राद्धलाई छारे भनिन्छ भने अरू बेला गर्ने श्राद्धलाई छेसा गरिन्छ है। ल, अनि।
अर्को यहाँ हेरौँ है, योजुमेनुन आजभोलि चाहिँ छेसाए भनेको श्राद्धको, हेङसिक्तो भनेको विधि पनि है, आजभोलि श्राद्धको विधि पनि थाइवा थैया भनेको विविध प्रकारको रहेको छ। छुमो खिदो भनेको चाहिँ श्रद्धाञ्जली अथवा श्रद्धाञ्जली कार्यक्रम भनेको है। छुमो खिदो भनेको श्रद्धाञ्जली अथवा प्रार्थना, खिदो भनेको श्रद्धाञ्जली गर्ने अथवा प्रार्थना गर्ने। दुङ्गल आदि हागिदो गर्ने पनि गरिन्छ। हाजिमान तर पनि, एजनी भनेको अझै, अहिले अझै, मानुन खाजङ्गेछ भनेको धेरै घरहरूमा यिनीहरू यो दिनलाई चाहिँ छुङ्गे आगे एगिम्निदा महत्त्वपूर्ण रूपमा मनाइन्छ, जोडिन्छ भन्छ है। अब यसको नेपाली पनि एकचोटि सर हेर्दै जाऊ है। परिवारका सदस्य वा नजिकका चिनजानका व्यक्तिको मृत्यु भएमा सामान्य 3 वा 5 दिनसम्म अन्त्येष्टि समारोह गरिन्छ है। अनि शोक सभामा जाने व्यक्तिहरूले कालो लुगा लगाएर अन्त्येष्टि स्थलमा जान्छन्, पुग्छन्, जहाँ मृतकप्रति मौन श्रद्धाञ्जली अर्पण गर्छन्, मौन धारण पनि गर्छन् वा झुकेर सम्मान पनि जनाउँछन् र मृतकका परिवारलाई सान्त्वना दिन्छन् है, सान्त्वना पनि दिन्छन् है। साथै हरेक वर्ष मृतकको निधन भएको दिनलाई खिल भनिन्छ। जुन मृतक मरेको दिन छ नि, त्यो तिथिलाई के भनिन्छ त? पुण्यतिथि। के खिल भनेको वास्तवमा के हो त? पुण्यतिथि। पुण्य गौतम होइन कि पुण्यतिथि भनेको है, पुण्यतिथि भनिन्छ। र परिवारले यस दिन श्राद्ध कर्म गर्छन्, श्राद्ध गर्छन्। श्राद्ध कर्म भनेको त श्राद्ध हामी पनि गर्छौँ होइन। त्यस्तै चाहिँ आजभोलि श्राद्धको ढाँचा विविध हुने गरेको छ। जस्तै सम्झना प्रार्थना भनेको छ, श्रद्धाञ्जली सम्झने प्रार्थना के भन्नु, श्रद्धाञ्जली प्रार्थना भनेको है। जस्तै श्रद्धाञ्जली प्रार्थना भने पनि हुन्छ। जस्तै श्रद्धाञ्जली प्रार्थना जस्ता क्रियाकलाप पनि गरिन्छ भनेको श्रद्धाञ्जली दिने प्रार्थना गर्ने पनि गरिन्छ भन्छ क्या आजभोलि है। तर अझै पनि धेरै परिवारहरूले यस दिनलाई महत्त्वका साथ मनाउँछन्। अब हेर्नु है, यहाँ वर्ड मिनिङहरू पनि छ है। तुत खिफुन भनेको के त? अर्थपूर्ण अथवा महत्त्वपूर्ण भनेको, गहिराई गहिरो रूपमा भनेको के है, गहिरो अर्थको रूपमा भने पनि हुन्छ। यसलाई के भन्ने? गहिरो अर्थको रूपमा, गहिरो अर्थको रूपमा भने पनि हुन्छ है, बुझ्नुहुन्छ नि। अनि सिङमिन छिबे भनेको चाहिँ के त? उपनिवेश शासन भनेको अथवा औपनिवेश बेसिक शासन। कसको औपनिवेश थियो त कोरियामा? जापानको। छिङमिन छिबे भनेको उपनिवेश शासन अथवा औपनिवेशिक शासन भनेको है। हेबाङ थोइन भनेको मुक्त भएको, स्वतन्त्र भएको भनेको। अनि हाङमिन्जोक भनेको छ नि कोरियाली जाति भनेको, कोरियाली जुन जात जाति थियो नि त्यसलाई के भनिँदो रहेछ? हाङमिन्जोक, कोरियाली जाति भनेको है। अनि खोजोसन भनेको छ नि, खोजोसन भनेको प्राचीन कोरियाली राज्य है, जोसन राज्य, जोसन शोषण सभ्यता भन्ने पढेको थियो नि, त्यसैसँग रिलेटेड हो कि। खेगुक भनेको देशको स्थापना है, खेगुक भनेको देशको स्थापना अथवा राज्य उद्घाटन भनेको है। छाङजे भनेको आविष्कार, सिर्जना। अनि हेदाङ हाम्निदा भनेको सम्बन्धित छ, लागू हुन्छ भनेको है। अनि खेयाङ हाम्निदा भनेको उठाइन्छ, फहराइन्छ भनेको, झन्डा के हैन, उठाइन्छ फहराइन्छ भनेको। अनि एदो हानुन भनेको शोक व्यक्त गर्न भनेको है। शोक व्यक्त गर्नुलाई के भनिन्छ त? एदो आधालाई एदो हानुन, शोक व्यक्त गर्न भनेको। आल्गो। अब वागिनियो भनेको चाहिँ जाँच गर्नुहोस् के भनेको रहेछ, हेरौँ न त।
सर यसलाई अलिकति
ल वागिनियो जाँच गर्नुहोस्। हाङ्गुके कोरियाको खुग्याङ्गिल राष्ट्रिय बिदा र खिनेमिल भनेको स्मरण दिनमा हानुनिरुल गर्ने कामलाई मुतको सोधेर थापालसुइता उत्तर दिन सकिन्छ भन्छ। अर्को छ 한국의 특별한 날에 대해 말할 수 있다। कोरियाली विशेष दिनहरूको बारेमा बोल्न पनि सकिन्छ। अनि अर्को छ छासिनी खेगमहान इरे थे यागी हाल्छु इत्ता, आफू आफ्नो अनुभवबारे अथवा घटनाबारे कुरा गर्न पनि सकिन्छ, भन्न पनि सकिन्छ। अब इक्कीमा जाउँ है, पढाइमा। ओके, इलबनमा भनेको छ थाम थानवा तलको शब्दसँग ख्वाङ्गे नुन सम्बन्धित रहेको गसुन कुरा मोसिमिका के हो भनेको छ है। अब हाङ्गुल नाल भनेको के त? कोरियन वर्णमाला दिवस अथवा कोरियन लिपि स्थापना दिवस। यो केसँग रिलेटेड हो त? छिबानिल घरको काम हो? होइन। छोरीफप भनेको पकाउने विधि, यो पनि होइन। खुक्केङिल भनेको राष्ट्रिय पर्व, राष्ट्रिय बिदा हो नि, हो। अनि यहेङजी भनेको है भ्रमण स्थल भनेको यात्रा गन्तव्य भनेको छ, एउटै हो कुरो, भ्रमण स्थल, यो पनि होइन। यसको एन्सर कति रहेछ? 1 को 3। 2मा जाउँ। थामजुङ तलको मध्ये मिछुल छिन फुबुनी भनेको अन्डरलाइन गरेको भागमा मान्नुन मिल्ने मुन्जागुल वाक्य खोरिसिप्सियो छान्नुहोस् भनेको छ है। इल्बन छनुन म चाहिँ तातो थानुन फोमी छुवायो भन्छ है। म चाहिँ न्यानो बसन्त मन पराउँछु भनेको छ। अब तातो तातो न्यानो हुने एउटा के त? एडजेक्टिभ। जहिले पनि भवसँग हामीले के लाउँछौँ? नुन। एडजेक्टिभसँग भवसँग नुन है, भव प्लस नुन अनि एडजेक्टिभ प्लस भवलिन्डी हुँदा न, कन्सोनेन्ट हुँदा उन हो। यति कुरा याद गर्नु पर्यो। अब यो तातो थाना न्यानो हुने के हो त? एउटा एडजेक्टिभ हो नि है। अब यसलाई तातो धानु नुन लाउनु मिल्छ त? नुन त भवसँग लाउने नि, यो मिलेन। छनुन तातो तातो धान गराउने यसलाई है। छनुन तातो धान म न्यानो फोमुल छुवायो बसन्त मन पराउँछु, यो मिलेन। दुईमा छाजु प्राय मान्दुल्दा बनाउनुलाई मान्दुनुन बनाउनुलाई के गर्ने त? मान्दुल्दालाई मान्दु जहिले पनि र फाचिम छ भने रलाई हटाएर नुन लाउने है, हो कि होइन? पढ्यौँ नि हामीले। छाजु मान्दु नुन उम्सिकी मुयो प्राय बनाउने खाना के हो भन्न खोजेको, तर यसको लेखाइ यो लेखाइ भएन। मान्दुल्दा बनाउने पनि के हो त? एउटा भव हो, नुन लाउने है। तिनमा जाउँ। छेल खाकापुन याकुगी अदि हो भन्छ। सबैभन्दा नजिकको औषधि पसल कहाँ हो भन्न खोजेको, तर हामीले पढेको थियौँ नि ब फाचिम छ भने बल हटाएर टीवाला उन लाइन्छ भनेर। खाका त नजिक हुनु के हो त? एडजेक्टिभ। त्यही भएर हामीले बल हटाएर टीवाला उ लाउने, यो पनि लेखाइ के रहेछ? गलत रहेछ। भनेपछि अब चार त आँखी चिम्म गरेर मिल्नै पर्यो, नमिलेर सुख भयो भएन। सिगुम अहिले थुत्ता सुन्नु के हो त? एउटा क्रिया हो, त्यही भएर के लायो यसमा? नुन। सिगुम थुन्नु अहिले सुन्ने, उमागुन सङ्गीत चाहिँ के फाप यो के पप हो भन्छ, यो लेखाइ भयो नि, त्यही भएर एन्सर 4। मैले भन्न खोजेको कुरा बुझ्नुभएको छ? भवसँग सिधै नुन लाउने, एडजेक्टिभसँग न र उन लाउने, भव र एडजेक्टिभ छुट्याउनु पर्यो। 3 देखि 4 मा जाउँ है। 3 देखि 4 मा के भनेको छ? फिनखाने चुरोखाल खाजाङ आल्बाजुन गसुल खुरुसिप्स्यो, खरुसिप्स्यो भनेको छ है। खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। साम्बनमा जाउँ। छनुन म चाहिँ अल्मा जने भनेको केही समय अघि भनेको, केही समय अघि इसारु हेस्मिता बसै सरे भन्छ। म केही समय अघि नयाँ घरमा बसै सरे। इजे अब छिप छङ्गिगा भनेको अब घरको व्यवस्थापन चाहिँ कुन्नास सकिएर छुमारे सप्तान्तमा डट डट भन्छ है। अरू हेरौँ। थोङ्ने दुरुल सहकर्मीहरूलाई छिबुरो घरतिर छोदेश निमन्त्रणा गरेर छुल्गवन सिगानुल रमाइलो गरी समयलाई फोरेको शिक्षण बिताउन चाहन्छु भन्छ। अब साथीहरूलाई घरमा के गर्ने त? घर पैँचोमा बोलाउने विचार गर्नु पऱ्यो कि परेन? हो। छिबेस सुइल्सु असुविधा घरमा आराम गर्न सक्दिनँ भन्न त मिलेन नि। अब साथीहरूसँग रमाइलो गरी समय बिताउनलाई के गर्नु पर्यो? घर पैँचो गर्न पऱ्यो कि परेन? बसै सरिसकेपछि घर पैँचो कहिले गर्छौँ हामी? बसै सरेपछि अथवा नयाँ बिहे गरिसकेपछि, नयाँ दम्पति भइसकेपछि भनेर हामीले पढेको नि। छिपदुरी रुल हारेको हामी घर पैँचो गर्ने विचार गर्छु भन्न त मिल्यो नि। तिनमा जाउँ। छङ्सो या हाल खोसी मान सुविधा भनेको सफा गर्नुपर्ने ठाउँ धेरै छ भन्छ। चारमा इसाल छिबुल फोर खासुमिदा भनेको बसाइ सरेको घर हेर्न गएँ भन्छ, यो पनि भएन। त्यही भएर 3 को 2। मैले भनेको त बुझ्नु छ। 4 मा जाउँ, साबनमा है। अनुरुन आज चाहिँ अबैनाले आज आमा बुवाको मुख हेर्ने दिन हो अथवा अभिभावक दिवस हो, प्यारेन्ट्स डे हो भन्छ। हाङ्गुकेसनुन कोरियामा चाहिँ ओनुल आज फुमोनिमके आमा बुवालाई कोचुल थारा थुरीको है। कोरियामा चाहिँ आज आमा बुवालाई फुल चाहिँ दिन्छन्, फुल चाहिँ यहाँ टाँगिदिन्छन् भन्छ हैन। सन्मुल्लो थुर्मिदा उपहार पनि दिन्छन्। फुमोनिमुल आमा बुवालाई फैर खानुन भनेको चाहिँ आमा बुवालाई भेट्न जाने भनेको है। आमा बुवालाई भेट्न जाने। थोङ्ने दुरुल सहकर्मीहरूलाई फोनी देख्दा डर डर भन्छ है। जुन चाहिँ त्यसले अरूलाई देखेको छ नि सहकर्मीहरूलाई, उनीहरूले आमा बुवालाई भेट्न गएको सहकर्मीलाई देख्दा डर डर भन्यो के है। एकमा जाउँ, सन्मुल सागो सिप्सिँदा उपहार किन्न चाहन्छु भन्ने हो त होइन नि। एलसिबी इलाल गत खात्सुमिदा भन्छ, मेरो साथ काम गर्नेवाला जस्तो छ भन्छ। तिनमा फुमुनिमी ओसी गिदो हेसुमिदा आमा बुवा आउने निदो गर्नुभयो भन्छ। गिदो हादा भनेको निदो गर्नु हैन। चारमा फुमोनिम सेङ्गागी मानी नासुमिदा आमा बुवाको धेरै याद आयो भन्न त पायो नि। अरू साथीहरूलाई देखेर आमा बुवाको धेरै याद आयो, किनभने अरू साथीहरू के गरेछन्, फुल लगाएर आमा बुवालाई यहाँ टाँगिदिएका छन् है। आल्गु इच्छा यो ये बुझ्नु भएको छ नि हैन। अब जाउँ ओभनमा है। ओभनमा के भनेको रहेछ भन्दाखेरि यसलाई पनि पढ्छौँ प्यासेज है। खाम तलको खुरुल भनेको हरफ इको पढेर नेउगा विषयवस्तुसँग खातुन गर्छुन् उस्तै कुरा खोरुसिप्सियो छान्नुहोस् भन्छ। यो प्यासेज पढेर एन्सर छान्ने है। खुग्याङिलुन भन्छ राष्ट्रिय विधा चाहिँ अथवा राष्ट्रिय पर्वहरू चाहिँ याक्सा जगुरो भनेको ऐतिहासिक रूपमा, तुत खिपुन भनेको अर्थपूर्ण दिनलाई है, तुत खिपुन नारुल भनेको अर्थपूर्ण दिनलाई खिने भागना सम्झना गर्ने अथवा ख्यङछु खागी उये भनेको मनाउनको लागि नारायस देशबाट छङ्गान निर्धारण गरिएको नाल दिन हो भन्छ है। त्यो राष्ट्रिय पर्वहरू चाहिँ ऐतिहासिक रूपमा अर्थपूर्ण दिनलाई सम्झन वा मनाउन देशले तोकेको दिन हो। हाङ्गुके कोरियाको खुक्केङ इरेनुन कोरियाको राष्ट्रिय विधामा अथवा दिनमा के के पर्छ? सामिलजल पर्छ है, कोरियन स्वतन्त्रता आन्दोलन। अनि छियान्जल भनेको कोरियाको संविधान दिवस है, छियान्जल भनेको संविधान दिवस। ख्वाङबोकचल भनेको स्वतन्त्रता दिवस। अनि खेचन्जल भनेको कोरियाको राष्ट्र स्थापना दिवस। अनि हाङ्गुलनाल भनेको कोरियन वर्णमाला दिवस। यी सुविधा रहेका छन् भन्छ। कोरियाको चाहिँ तपाईँको राष्ट्रिय विधामा के के पर्दो रहेछ त? सामिलजल पर्यो, छियान्जल संविधान दिवस पर्यो, ख्वाङबोचल कोरियाको स्वतन्त्रता दिवस पर्यो, अनि खेचन्जल कोरियाको राष्ट्र स्थापना दिवस पर्यो, अनि हाङ्गुलनाल कोरियन वर्णमाला दिवस पर्यो भन्छ, रहेका छन् भन्छ के। अनि छियान्जलुन भनेको कोरियाको संविधान दिवस है, संविधान दिवस चाहिँ छेवियान भनेको बाहेक, छेवियान भनेको बाहेक भनेको है, संविधान दिवस बाहेक थारुन खुकेङिरुन भनेको अरू राष्ट्रिय विधा चाहिँ फप्चङ हिउ खोङिल्लो भनेको कानुनले तोकेको सार्वजनिक विधाको रूपमा छिजङ थोया इसुमे तोकिएको छ र खाक्चोङ प्रत्येकलाई खिनेम सिग्वा प्रत्येकलाई स्मरण समारोहको रूपमा र खेङछुक हेङसागा एलिमिदा र यसलाई चाहिँ उत्सवको रूपमा पर्वको रूपमा चाहिँ आयोजना गरिन्छ भन्छ है। यल्लिदा भनेको सञ्चालन गर्नु, आयोजना गर्नु भनेको है। खाजाङ एसनुन भनेको घरमा है, घरमा खिपुमुल हाम्के आगी भनेको खुसी है, खुसी सँगसँगै अथवा खुसीको लागि भनेको हो, खुसीको लागि उयाए हैन। खुक्किरुल राष्ट्रिय झन्डालाई खेगामिदा फरफराइन्छ भन्छ है। अनि घरमा खुसी र समृद्धिको लागि भन्न खोजेको, खुसीको लागि चाहिँ राष्ट्रिय झन्डालाई फहराइन्छ भनेको के, फरफराइन्छ। ल अर्को हेरौँ है त। ल कोरियाको राष्ट्रिय पर्वहरूमा स्वतन्त्रता स्थापना दिवस, संविधान दिवस हैन, अनि स्वतन्त्रता दिवस, अनि राष्ट्र स्थापना दिवस, कोरियन वर्णमाला दिवस आदि रहेका छन्। संविधान दिवस बाहेक अन्य राष्ट्रिय पर्वहरू कानुनी सार्वजनिक बिदाका रूपमा तोकिएको छ र विभिन्न सम्झना समारोह तथा उत्सव कार्यक्रमहरू आयोजना गरिन्छ। घर परिवारमा खुसी साझा गर्नको लागि राष्ट्रिय झन्डा फहराइन्छ। यहाँ भनेको थियो नि, हेर्नु त, खाजाङ भनेको घर भनेको के है, खाजाङ एस खिपुम भनेको खिपुदा भनेको खुसी हुने, खिपुम भनेको खुसी, खापुमुल हामके आगी भनेको खुसी साझा गर्नको लागि, खुसी बाँड्नको लागि भनेको। यहाँ खुसी बाँड्नको लागि खुक्कीरुल भनेको राष्ट्र झन्डालाई, खुक्की भनेको झन्डा, खेयाङ हाम्निदा भनेको फहराइन्छ, फरफराइन्छ, लहराइन्छ भनेको। आरसयो ल एकमा जाउँ। खुक्याङ इरोन मोदु खोङइले मिदा भन्छ। यो खुक्याङइल भन्ने बुझ्छ नि, राष्ट्रिय बिदा। राष्ट्रिय बिदा सबै सार्वजनिक बिदा हुन् भन्छ। सबै सार्वजनिक बिदा हुन् त होइन, एउटा के पर्दैन त्यहाँ, संविधान दिवस। दुईमा जाउँ। हाङ्गुगेनुन कोरियामा चाहिँ मेदाल प्रत्येक दिन, खुक्याङइरी भनेको राष्ट्रिय बिदा इसुमिदा रहेको छ भन्छ। कोरियामा प्रत्येक महिना राष्ट्रिय बिदा रहेको छ त, गफ हान्यो नि यसले। तिनमा जाउँ। खुक्याङइरुन राष्ट्रिय बिदा चाहिँ खेइनी भनेको व्यक्तिगत रूपमा छङ्गान निर्धारण गरेको थुकबेलान विशेष नालिमदा दिन हो भन्छ। यो राष्ट्रिय बिदा चाहिँ प्राइभेट रूपमा व्यक्तिगत रूपमा निर्धारण गरेको विशेष दिन हो भन्छ। व्यक्तिगत रूपमा निर्धारण गरेको राष्ट्रले निर्माण गरेको, यसले पनि गफ हान्यो भनेपछि एन्सर कति रहेछ?
4।
4को। अब हेरौँ खुक्याङइरुन राष्ट्रिय बिदा चाहिँ के लेखा यो खिनेमगी भनेको है, खिनेम हो नि,
किन मागिदिए?
खिनेमागी हो। यहाँ लेख्दाखेरि अलिक बुझिन्छ है। ल म यहाँ यसरी लेखौँ, खिनेमागी है, खिनेमहागी उयो। ल खुक्याङ इरुन खिनेमागी उयो भनेको राष्ट्रिय बिदालाई स्मरण गर्नको लागि ख्याङचुक हेङसारुल हामिदा भनेको छ। राष्ट्रिय दिवसको सम्झनामा चाहिँ उत्सव कार्यक्रमहरू गरिन्छ भन्छ। यो त हो नि। भनेपछि एन्सर कति रहेछ? 4। बुझ्नु भएको छ नि भाइ बहिनीहरू है, यो यहाँ बुझेको थिएन, यसलाई खिनेमागी भनेर लेख्नु होला है। अब हामी जान्छौँ थुत्कीमा। थुत्कीमा यहाँ भनेको छ नि, थु सारामन मसे थिए माराको किसिमका दुईजना मान्छेले के को बारेमा कुरा गर्दैछन् भनेको छ। यसलाई सुनेर पत्ता लगाउने हो है। अनि इएसआ सामान 2 देखि 3 मा थाउमुल थुतको तलको सुनेर इयजिनुन जोडिएको माल्लो कुराको रूपमा खाजाङ आलमाजुन गसुन सबैभन्दा मिल्ने कुरा खोरु सिप्सियो छान्नुहोस्। यो पनि हामी लिसनिङ सुनेर त्यसै अनुसार एन्सर चयन गर्छौँ, छनौट गर्छौँ, छान्छौँ। सायसोवन 4 देखि 5 मा थामजुङ तलको मध्ये थुरुन सुनेको नेउङ्गा खातुन विषयवस्तुसँग उस्तै गसुन कुरा मसिनेका के हो भनेको छ। यसलाई पनि सुनेर पत्ता लगाउँछु। आल्गो इच्छियो। ल ट्र्याक नम्बर 162 हेरौँ है त, यसलाई सुनौ पहिला।
1번. 두 사람은 무엇에 대해 말하고 있습니까? 이번 주 토요일이 할아버지 칠순인데 무엇을 사드리면 좋을까요?
용돈을 드리는 게 어때요?
अब यसलाई बुझ्नु पर्यो है, यसले के भन्यो त हेरौँ त। नाम्जाले भन्यो नि इबन्जु थोएरी यो हप्ता शनिबार हाराबजी छिलसुन इन्दे हजुरबुवाको 70औं जन्मदिन हो। मोसुल साथुरीमेन के कुरा किनेर दियो भने छौलकायो राम्रो होला भन्छ। अनि यजा केटीले भन्छन् योङदन भनेको पकेट मनी हुन्छ नि, पकेट खर्च के, पाकेट खर्च। योङदन थोरिनुनगे अति हो, खर्च पानी दिँदा कस्तो हुन्छ, पकेट मनी दिँदा कस्तो हुन्छ भनेको छ है। भनेपछि थु सारामन मसे थिए माराको स्त्रीका दुईजना मान्छेले के को बारेमा कुरा गर्दैछन् त? नाल्चा मिति हो होइन, नाल्चा मिति होइन, सङ्मेल लिङ्ग पनि होइन, सन्मुल उपहार चाहिँ हो।
सपिङ पनि होइन, किनमेल पनि होइन। यसको एन्सर 1 को 3। बुझ्नुभयो नि होइन? 2 देखि 3 मा जाउँ है।
2번부터 3번까지 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 2번. 한국에서 장례식에 가봤어요?
अब यसले भन्छ हाङ्गुगेसा कोरियामा छाङ्ने सिके अन्त्येष्टि समारोहमा खापसे गइहेर्नुभयो भनेर भनेको छ है। एकमा जाउँ, ने छदो छोदे चुसे हो भन्छ। हजुर मलाई पनि निमन्त्रणा गरिदिनुहोस्, गर्नुहोस् भन्न त मिलेन नि। दुईको ने छदो मान्नाको सिपाही, हजुर म पनि भेट्न चाहन्छु। तिनको आनियो छाङ्ने सिकचाङ्गुल इयोङ होइन, अन्त्येष्टि सभास्थल होइन, अन्त्येष्टि सभास्थल चाहिँ प्रयोग गर्न चाहन्छु भन्छ, यो पनि होइन है। अनि चारको आनियो इबनी छमियो होइन, यो पटक पहिलोचोटि हो भन्न त पायो नि। गई हेर्नुभएको छ भन्ने सोधेको कि होइन, यो मेरो पहिलो पटक हो भन्ने। चारको एन्सर दुईको 4 है। ल साम्बनमा जाउँ,
1. 네, 저도 초대해 주세요.
दुईकै भनेछ है अप्सन।
2. 네, 저도 만나고 싶어요. 3. 아니요. 장례식장을 이용해요. 4. 아니요. 이번이 처음이에요.
ल साम्बनमा है।
3번.
아궁 씨, 이번 주 일요일이 제 결혼식인데 올 수 있어요?
अब यसले के भन्यो त हेरौँ त। आगुङसी आगुङजी इबन्जु इरुइरी भनेको यो हप्ताको आइतबार छे ख्यारन सिकिँदै मेरो जन्मोत्सव, यसरी मेरो विवाह हो भनेको है। बुझ्नुहुन्छ? आगुङजी यो हप्ता आइतबार छे ख्यारन सिकिँदै मेरो बिहे हो, त्यसैले वल्सु इस्से आउन सक्नुहुन्छ भनेर सोधेको छ। अब त्यस्तो बेलामा तपाईँले के भन्नुहुन्छ त? छागो खाची खाए मसँगै जाउँ भन्ने। अनि दुईमा जाउँ है, छेगा मन्ज खात्ता ओल्ग्यो म पहिला गएर आउँछु भन्न मिल्यो, आउनेछु भनेको म पहिला गएर आउनेछु। तिनमा थोङ्न्योदुरी मानि छामसक यसो सहकर्मीहरू धेरै सहभागी भए। अनि थाङ्गेनी भनेको अवश्य पनि पक्कै पनि भनेको है, पक्कै पनि अवश्य पनि। खास गएर छुक्का हेयाजियो अवश्य पनि गएर बधाई दिनुपर्छ होइन त भन्न त पायो नि, अवश्य पनि हो। एन्सर कति रहेछ? चारको। ल थाङ्गेनी भनेको अवश्य पनि पक्कै पनि भनेको है। ल 4 देखि 5 मा जाउँ है।
1. 저하고 같이 가요.
ए त्यो 3को अप्सन।
2. 제가 먼저 갔다 올게요. 3. 동료들이 많이 참석했어요. 4. 당연히 가서 축하해야지요. 4번부터 5번까지. 다음 중 들은 내용과 같은 것은 무엇입니까? 4번.
이번 주 토요일에 진수 씨 아기 돌잔치에 가지요?
यसले के भनेको छ हेर्नु त। इबन्जु थोइरे यो हप्ता शनिबार छिन्सुसी आगी थोलजान्छे छिन्सुसीको बच्चाको पहिलो जन्मदिनको भोजमा खाजियो जाने होइन त भन्छ। सन्मुरो सासै उपहार किन्नुभयो भन्छ। यो हप्ताको शनिबार छिन्सुसीको बच्चाको पहिलो जन्मदिनको भोजमा जानु हुने हो, उपहार किन्नुभयो भनेर सोध्छ।
अनि केटाले के भन्छ ध्यान दिऊ है।
선물은 샀어요?
네, 아기 옷을 샀어요.
अनि नाम्जाले भन्छ ने आगी ओसुल सासे, हजुर बच्चाको कपडा किने भन्छ।
푸엉 씨는요?
अनि फोङसीले चाहिँ भन्छ है।
그동안 일이 많아서 아직 못 샀어요.
अनि यजाले भन्छन् खुथोङ्गान त्यो अवधिसम्म इरी मानस काम धेरै भएर आजी मोत सासे अझ किन्न सकेकी छैन भन्छ है।
퇴근 후에 사러 가야겠어요.
छुट्टीपछि किन्न जाने छु भनेर भन्छ। अब यसमा मिल्ने उत्तर छान है। एकमा जाउँ, यजानुन आगी सनमुल ओसुल सासुमिदा भन्छ। केटीले बच्चाको कपडा उपहारको लागि किनिन् भन्छ। किनेकी छैन कि किन्न सकेकी छैन अझै? दुईमा जाउँ, नाम्जानुन थोलचान्ची सनमुरुल छुन बेसुमिदा भन्छ। केटाले पहिलो जन्मदिनको उपहार तयार गर्यो भन्छ। गर्यो गर्यो। तिनमा जाउँ, नाम्जानुन थोइरे थोलचान्ची मोत खामिदा भन्छ। केटा शनिबार थोलचान्चीमा जान सक्दैन भन्छ, मोत खामिदा जान्छ। चारमा जाउँ, यजानुन नाम्जावा खाची सनमुरुल सारा खालगमिदा। केटी चाहिँ केटासँगै उपहार किन्न जाने छिन् भन्छ। चारको दुई। अब ओभरमा जाउँ है।
5번. 유진 씨, 꽃 선물 받았어요?
नाम्जाले भन्छ युजिनजी कोत फुल सनमुल फादसयो, फुल उपहारको रूपमा पाउनुभयो भन्छ।
아니요. 고등학교 선생님께 드리려고 샀어요.
होइन होइन, मैले उच्च माध्यमिक विद्यालयका शिक्षकलाई गुरुलाई दिने विचारले किनेकी हुँ, किने भन्छ है।
오늘이 스승의 날이거든요.
अनुरी सुसुङे नारी गदुन्यो भन्छ है। आज चाहिँ शिक्षक दिवस हो नि त, छ नि त, गुरु पूर्णिमा हो नि त भनेर योजाले भन्छ।
선생님께 감사의 마음을 전하는 날, 맞지요?
अनि नाम्जाले भन्छ सन्सेनिमके शिक्षकलाई गुरुलाई खामसाए मामुल छनानुन भनेको धन्यवादको भावना व्यक्त गर्ने अथवा प्रतिज्ञता अथवा धन्यवाद मनमा लागेको कुराहरू व्यक्त गर्ने अथवा मनमा लागेको भावनालाई व्यक्त गर्ने। नाल माछी हो दिन हो होइन त भनेर सोध्छ। छिन्सुसीगा मारे चुवासयो, छिन्सुजीले भन्नुभएको थियो भन्छ के। भनेपछि अब यसमा मिल्ने उत्तर छान है, त्योसँग रिलेटेड। इलबरमा जाउँ, यजानुन नाम्जाएगे स कोसुल फादा सुन्दा भन्छ। केटीले केटाबाट फुल पाइन् भन्छ होइन, केटीले केटाबाट फुल पाइन् भन्छ। केटाले फुल दिएको छ र? छैन नि, होइन र। अनि दुईमा जाउँ, नाम्जानुन सन्सेनिमके कोसुल थुरिरहेको हामीदा भन्छ। केटाले शिक्षकलाई फुल दिने विचार गर्छ भन्छ, हो त। तिनमा नाम्जानुन सुसुङे नारे थे थुर फासुमिदा भनेको छ है। केटाले शिक्षक दिवसको बारेमा सुनेको छ भन्छ, हो नि। चारमा जाउँ, यजानुन छिन्चुसीएगे मामुल छनागो सिप्पा हामीदा भन्छ। केटीले छिन्चुसीलाई के त मनको भावना भन्न चाहन्छन् भन्छ, हो र। कुन मिल्छ त? तिनको मिल्छ नि। नाम्जानुन सुसुङे नारे थे थुर फासुमिदा, केटाले शिक्षक दिवसको बारेमा सुनेको थियो भन्ने होइन। पाँचको एन्सर 3।